नेपाल संवत् 1144 दँ बछलागा खस्ति। थौं झी थन केशर नारायण चुक यलया लाय्कू दुने मुनाच्वनागु जुल। थौं झी विशेष छगू ज्याझ्वःया जानकारी बीगु उद्देश्य कयाः थन झी मुनाच्वनागु खः। सकल पत्रकार पासापिं, थीथी मिडियां झायाच्वनादीपिन्त दकलय् न्हापां जि थौंया ज्याझ्वः न्ह्याकामि नेवाः पत्रकार राष्ट्रिय दबूया छ्याञ्जे राजु नापित दुनुगलंनिसें छिकपिन्त लसकुस यानाच्वना। थौं झी थन पत्रकार सम्मेलनया निंतिं मुनाच्वनागु खः। न्हापांगु मातृभाषा पत्रकारिता सम्मेलन झीसं थन नेपाः देशय् यायेत्यनागु दु। थ्व अन्तर्राष्ट्रिय स्तरं झीसं चाहिँ थ्व ज्याझ्वः यायेत्यनागु खः। थ्व ज्याझ्वःया निंतिं हे थौं झी थन मुनाच्वनागु खः, सकसितं जानकारी बीगु निंतिं। दकलय् न्हापां जिं थन मञ्चय् निं ब्वने, अनं लिपा छसिकथं झीसं चाहिँ छिकपिन्त जानकारी बीब्यूं वनेगु जुइ। दकलय् न्हापां जिं नेवाः पत्रकार राष्ट्रिय दबूया नायः नृपेन्द्रलाल श्रेष्ठजुयात जिं थन दबुलिइ ब्वनाच्वना। अथे सार्क जर्नलिस्ट फोरमया नायः राजु लामाजुयात नं जिं थन मञ्चय् ब्वनाच्वना। नेवाः पत्रकार राष्ट्रिय दबूया संस्थापक नायः श्रीकृष्ण महर्जनजुयात नं जिं थन दबुलिइ ब्वनाच्वना। अथे हे दबूया हे निवर्तमान नायः सुरजवीर बज्राचार्यजुयात नं जिं थन दबुलिइ ब्वनाच्वना। वरिष्ठ न्वकू सुनिल महर्जनजुयात नं जिं थन दबुलिइ ब्वनाच्वना। अले थौंया थ्व झीसं ग्वसाः ग्वयेत्यनागु न्हापांगु मातृभाषी पत्रकार धर्मादित्य धर्माचार्यं पत्रिका प्रकाशन यानाः सुरु यानादीगु गुगु थ्व पत्रकारिता ख्यः खः। थ्व पत्रकारिता ख्यलय् मातृभाषां पत्रकारिता यायेगु 100 दँ क्यनेत्यंगु गु थ्व लसता खः। थ्व लसतायात कयाः झीसं न्हापांगु अन्तर्राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मेलन यायेत्यनागु खः। उकिया कजि नापं नेवाः पत्रकार राष्ट्रिय दबूया न्वकू सुरेन्द्र भक्त श्रेष्ठजुयात नं जिं थन दबुलिइ आसन ग्रहणया निंतिं इनाप यानाच्वना।
ज्यू, ज्यू। ज्यू।
धर्मादित्य धर्माचार्य नेपाल भाषाया न्हापांम्ह पत्रकार। वय्कः नेपाल भाषाया उत्थानय् जानादीम्ह पुनर्जागरणया कालया छम्ह महारथी नं खः। धर्मादित्यया खास नां झी सकसियां स्यूगु हे जुल, जगतमान वैद्य। उच्च शिक्षाया निंतिं कलकत्ताय् झायाः बुद्ध धर्मया अध्ययन यानाच्वंगु इलय् कलकत्ताय् बंगाली, हिन्दी भाषां विभिन्न अन त ज्याझ्वः जुयाच्वंगु इलय् थःगु हे मांभाय् नेपाल भाषां नं छुं याये दःसा ज्यू धइगु वय्कःया मनय् वने धुंकाः वय्कलं थ्व विषययात कयाः अध्ययन यानाः अले थ्व थःगु हे भाषां चाहिँ ज्याझ्वः न्ह्याके फयेमा, थःगु हे भाषां चाहिँ च्वये दयेमा, ब्वने दयेमा, अले थःगु हे भाषां चाहिँ पत्रकारिता याये दयेमा धइगु वय्कःया छगू आजु वय्कलं यक्व हे संघर्ष यानाः पूवंकादिल। व पूवंकूगु हे दसि खः बुद्ध धर्म नांया नेपाल भाषाया पत्रिका। गुगु पत्रिका हे खः, नेवाःतय्गु जक मखुसें नेपाल भाषां गु पिहां वःगु खः, व हे मातृभाषां पिहां वःगु दकलय् न्हापांगु पत्रिका कथं झीसं नाला वयाच्वनागु दु। अले थ्व पत्रिका पिहां वःगु दँयात झीसं ल्याःखायेगु खःसा आः दच्छि थ्व यंकंया झीसं ज्याझ्वः यायेत्यनागु हे 100 दँ खः। थ्व 100 दँया झ्वलय् झीसं गु न्हापांगु अन्तर्राष्ट्रिय स्तरं झीगु नेपाः देशय् च्वनादीपिं मातृभाषां पत्रकारिता यानादीपिं पत्रकार जक मखुसें देशं पिने थीथी देय्‌या मातृभाषां पत्रकारिता यानाच्वंपिं पत्रकारपिनिगु निंतिं नं झीसं छगू एकबद्ध जुयाः थवं थवय् कालबिल यायेगु, थवं थवय् सःस्यूगु खँत, पत्रकारिता क्षेत्रय् वइच्वंगु चुनौती, पत्रकारिता क्षेत्रं यायेमाःगु थीथी अझ नं भावी योजनात थुपिं दक्वसित छथाय् कःघायेगु उद्देश्य ज्वनाः हे दकलय् न्हापांगु थ्व अन्तर्राष्ट्रिय स्तरं हे मातृभाषा पत्रकारिता सम्मेलन यायेत्यनागु खः। आः जि थन ताःहाकः नवानाच्वनेगु स्वयाः नं पत्रकारिता गु झीसं थन ज्याझ्वः यायेत्यनागु खः, उकिया विषयत कयाः छिकपिन्त थौं जानकारी बीगु निंतिं थन छिकपिं सकसित थौं ब्वनातयागु खः पत्रकार सम्मेलनया रूपय्। आः धाःसा जिं थन अले छिकपिन्त छगू जानकारी नं बी। थौं थ्व झीगु ज्याझ्वः HMS 24 अनलाइन पाखें नं लाइभ जुयाच्वंगु दु, अथे मेरो साप्ताहिक पेज पाखें नं लाइभ जुयाच्वंगु दु, कृति अनलाइन पाखें नं लाइभ जुयाच्वंगु दुसा हाम्रो जात्रा पाखें नं लाइभ जुयाच्वंगु नं छिकपिन्त जानकारी बियाच्वना जिं। आः धाःसा जिं थौंया थुगु पत्रकार सम्मेलनय् झीसं यायेत्यनागु नेवाः पत्रकार राष्ट्रिय दबुं यायेत्यनागु थ्व न्हापांगु अन्तर्राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मेलनया प्रेस विज्ञप्ति न्ह्यब्वयादीया निंतिं जिं थुगु ज्याझ्वःया कजि सुरेन्द्र भक्त श्रेष्ठजुयात इनाप यानाच्वना।
ज्वजलपा। थौं झी थ्व 19 व 20 गते, जेठया 19 व 20 गते जुइत्यंगु न्हापांगु अन्तर्राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मेलन 1144 धयागु झीसं नां छुनातयागु खः। व सम्मेलन सम्भवतः थ्व विश्वय् हे न्हापांगु खुसि जुइत्यंगु जूगु कारणं यानाः थ्व छगू हलिं न्यंक हे थ्यंकेगु लागि नं छगू थ्व 19 व 20 गते छु छु यायेत्यनागु दु, झीगु ज्याझ्वःया पति धलः छु छु खः धइगु बारे थन थौं पत्रकार सम्मेलन यानागु जुल। अले सकल थन झायादीपिं सहकर्मी पत्रकार पासापिन्त जि थुगु ज्याझ्वःया, थुगु सम्मेलनया कजि सुरेन्द्र भक्त श्रेष्ठपाखें लसकुस नापं ज्वजलपा यानाच्वना। नेवाः पत्रकारतय्गु राष्ट्रिय संगठन, नेवाः पत्रकार राष्ट्रिय दबू, मातृभाषा पत्रकारिता शताब्दी दँया लसताय् अन्तर्राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मेलन झीसं यायेत्यनागु जुल, उकिया प्रेस विज्ञप्ति। नेवाः पत्रकार राष्ट्रिय दबुलिं दच्छि यंक थीथी ज्याझ्वः यानाः मातृभाषा पत्रकारिता शताब्दी दँ थुगु दँय् नेपाल संवत् 1144 बछलागा चतुर्दशी, बछलाथ्व चतुर्दशीनिसें 1145 बछलागा चतुर्दशी तक झीसं थ्व ज्याझ्वः यायेत्यनागु जुल। थ्व हे झ्वलय् नेपाल संवत् 1144 बछलागा नवमी दशमी 2081 जेठ 19-20 गते इस्वी संवत् जुन 1-2 2024 शनिबाः व आइतबाःया दिनय् अन्तर्राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मेलन झीसं निन्हु यंक यायेत्यनागु जुल। सार्क जर्नालिस्ट फोरम व नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिजया ग्वसालय् ग्वाहालि थुगु अन्तर्राष्ट्रिय सम्मेलन यायेत्यनागु जुल। सम्मेलनया तातुना थुकथं दु। सुचं कालबिलया दकलय् बांलाःगु माध्यम मांभाय् खः। मांभाय्‌या माध्यमं सुचं कालबिल जुल कि सम्बोधन नापं मान नं लुइ। दशकौंनिसें देय्‌या दक्वं मांभाय्‌यात विभेद रहित समान मान्यता दय्‌का दयेमाः धइगु सः थ्वयाच्वंगु जुलसा लूगु ह्यूपालय् नीति व व्यवहारय् पूवंक ह्यूगु अझ खने मदुनि। मेगु भाय्‌यात क्वत्यलेगु व राज्य शक्तिं दुथ्याःपिन्सं नं थः व थःगु जक विकास जुइकथंया मानसिकता व व्यवहार अझ मतःनि। थुगु हे परिस्थितिं हिलेत व राज्यं सकलसित समानताया आधारय् व्यवहार यायेमाः धइगु सः सकसिनं न्यंकेगु हे थुगु सम्मेलनया तातुना खः। सञ्चार ख्यः समावेशीकरणया सः धिसि धाय्‌क तयाच्वंगु नेवाः पत्रकारतय्‌गु राष्ट्रिय सम्मेलन नेवाः पत्रकार राष्ट्रिय दबुलिं थुकिया आधार जुयाच्वंगु मातृभाषा पत्रकारिताया विकास व विस्तार जुइमाः धया वयाच्वनागु जुल। थुकी ध्यानाकर्षण याकुसें अभियानया निरन्तरता कथं छगू सशक्त ज्याझ्वः थुगु अन्तर्राष्ट्रिय मातृभाषा पत्रिका सम्मेलन जुइत्यंगु जुल। थुगु सम्मेलनया हःपाः छुं दिं नं लूगु मखु। थौंसिबें 100 दँ न्ह्यः राणा शासनय् स्वतन्त्रता व सञ्चार खँ तकं पिथने मज्यूगु इलय् नेपाल भाषाया पत्रिका बुद्ध धर्म व नेपाल भाषा सम्पादन यानाः पिथनादीम्ह न्हापांम्ह मातृभाषा पत्रकार धर्मादित्य धर्माचार्यया कर्म, योगदान व मार्गदर्शनया हःपाःया जलं क्यंगु लँपु खः। थुगु दँ नेपाल संवत् 1144, विक्रम संवत् 2081, इस्वी संवत् 2024, न्हापांम्ह मातृभाषा पत्रकार धर्मादित्य धर्माचार्य 122 क्वःगु जन्मजयन्ती व गुक्वःगु मातृभाषा पत्रकारिता दिवस व नेपालय् समस्त आदिवासी जनजातिपिनिगु मांभाय्‌या सञ्चार ख्यलय् दकलय् न्हापांगु पत्रिका नेपाल भाषाया बुद्ध धर्म व नेपाल भाषा पिदंगु 100 द्यंकंगु लसताय् मातृभाषा पत्रकारिता शताब्दी दँ हनेगु झ्वलय् दच्छियंकं जुइगु थीथी ज्याझ्वःया धलखय् दुथ्याःगु छगू अतिकं महत्वं जाःगु ज्याझ्वः अन्तर्राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मेलन झीसं यायेत्यनागु जुल। भारत थुके चाहिँ ब्वति काइपिं भारत, बंगलादेश, पाकिस्तान, जापान, श्रीलंका थें जाःगु नापनापं मेमेगु देशत नं वइच्वंगु दु। जाःगु देशं थ्यंमथ्यं 100 म्ह पत्रकारपिनिगु उपस्थिति दइगु थुगु सम्मेलनं मेमेगु थीथी देशं 50 म्हति विविध मातृभाषाया पत्रकारपिन्सं अनलाइन माध्यमं ब्वति कयादी। यानि कि वय्कःपिं थन झायादी मखु, वय्कःपिन्सं नं अनलाइनय् ब्वति कयादी। ज्याझ्वःया खँय् अन्तर्राष्ट्रिय मातृभाषाया पत्रकारिता सम्मेलन नेपाल संवत् 1144 बसलागा नवमी व दशमी 2081 जेठ 19 व 20 गते शनिबाः व आइतबाः जुइत्यंगु दु। सम्मेलनया न्हापांगु दिं जेठ 19 गतेया दिनय् स्टाफ कलेज ज्याउलाख्यलय् यलय् जुइसा थुगु ज्याझ्वःया मू पाहां कथं झीसं सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीं सम्मेलनय् उलेज्या यानादीसा निन्हुया दिं 20 गते थिमि ब्याङ्केटय् थीथी ज्याझ्वः यानाः उकिया उलेज्या झी उपप्रधानमन्त्री लिसें परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठं समापन ज्याझ्वलय् वय्कः झायाः मू पाहां कथं झायादी। अन्तर्राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मेलनं मांभाय्‌या पत्रकारिता ख्यलय् न्हूगु व धिसिलाःगु लँपु कीगु निश्चित हे जुइ। थीथी देय्‌या प्रतिनिधित्वय् पूवनीगु थुगु सम्मेलनं याइगु ध्यानाकर्षणयात प्राथमिकता तयाः ह्यूपाः थनेगु निंतिं प्रतिबद्धता प्वंकेगु व सशक्त रूपं कार्यान्वयन यायेगुपाखें पलाः न्ह्यायेवं मांभाय्‌या पत्रकारिताया विकास व विस्तारय् तिबः जुइ। थुगु ज्याया निंतिं सकल व्यक्ति, समुदाय व राज्य ऐक्यबद्धता जुयाः न्ह्याःवनेगु लकस लुइकेगु निंतिं नं थुगु अभियानया छगू लँपु जुइ, मू खँ खः। थुगु ज्याझ्वःलिसें मातृभाषा पत्रकारिता शताब्दी वर्ष हनेगु झ्वलय् दच्छियंक जुइगु थीथी ज्या व ज्याझ्वःया प्रचारय् छिकपिनिगु एकदमै ज्वःमलाःगु हःपाः, तिबः व ग्वाहालि दया हे च्वनी धइगु भलसा कासें थौंया थ्व पत्रकार सम्मेलनय् थुगु जानकारी बियाच्वना। तिथि नेपाल संवत् 1144, बसलागा खष्ठी 2081 जेठ 16 गते, 29 मे 2024। सुरेन्द्र भक्त श्रेष्ठ कजि, अनं वया नृपेनलाल श्रेष्ठ अध्यक्ष, नेवाः पत्रकार राष्ट्रिय दबू। सुभाय्।
यक्व यक्व सुभाय् दु। कजि नापं नेवाः पत्रकार राष्ट्रिय दबूया न्वकू सुरेन्द्र भक्त श्रेष्ठजुयात। वय्कलं प्रेस विज्ञप्ति ब्वनाः छिकपिन्त न्यंकादी धुंकल। जिं न्हाचः थन झीगु ज्याझ्वःयात प्रत्यक्ष प्रसारण कथं याना वइच्वंगु HMS 24 अनलाइन, अथे मेरो साप्ताहिक पेज, कृति अनलाइन, हाम्रो जात्रा नापनापं पापीझ्याला.com पाखें नं चाहिँ लाइभ जुयाच्वंगु छिकपिन्त जानकारी बियाच्वना। आज हामीले यहाँहरू समक्ष नेवाः पत्रकारहरूको राष्ट्रिय संगठन नेवाः पत्रकार राष्ट्रिय दबूले मातृभाषा पत्रकारिता शताब्दी वर्ष मनाउन गइरहेको छ र यो यसैको क्रममा अन्तर्राष्ट्रिय स्तरमा मातृभाषा पत्रकारिताको सम्मेलन गर्ने कार्यक्रमको पत्रकार सम्मेलन यहाँहरू समक्ष गरिरहेका छौँ। र अहिले भर्खरै हाम्रा संयोजकज्यूले यहाँहरूलाई प्रेस विज्ञप्ति वाचन गरेर सुनाइसक्नु भएको छ। अब भने म यस प्रेस विज्ञप्ति र उहाँले राख्नुभएका कार्यक्रमको विषयलाई लिएर केही जिज्ञासाहरू छ भनेदेखि यहाँहरूले राख्न सक्नुहुन्छ। अहिलेको लागि म यहाँहरू सबैलाई फ्लोर ओपन गर्न चाहन्छु। यहाँहरूको कुनै विषयमा जिज्ञासा छ भने, कुनै विषयमा सोध्नुपर्ने कुराहरू छ भने यहाँहरूले सोध्न सक्नुहुन्छ।
जक धाल। दाछियंगु कार्यक्रमया पति लिस्ट हे झीके मत, छु छु दाछियंगु कार्यक्रम जुइगु खः। अले मातृभाषाया हे ज्याझ्वःत जुइबलय् चाहिँ नेपालय् दउ मातृभाषातय् मेमेगु थीथी भाषा, थीथी नेपाली भाषा बाहेक नं मातृभाषातय्, तामाङ, थारु लगायत मेमेगु पत्रपत्रिकातय् थ्व विविध थ्व गोरखापत्रय् पिहां च्वंगु थौंकन्हय् 18-20 भाषातय् फुक्कसितं सःतेगु खः ला, अथवा थ्व नेपाल भाषा आयोजक थ्व नेवाःत जूगुलिं चाहिँ नेवाः पत्रकारिता जक सःतेगु खः? छु खः, गथे खः, थ्व कि भचा प्रश्न, अले थुकिया बजेटिङ गय् जुयाच्वंगु दु दासियंकया कार्यक्रमया, थ्व बारे छकूचा जानकारी बियादिसँ ला।
म माधव प्रसाद घिमिरे, राष्ट्रिय सञ्चार समितिबाट। यो 2 दिने कार्यक्रम चाहिँ जेठ 19 र 20 गते, यो 19 र 20 गते हुने कार्यक्रम छ। यसको चाहिँ यो नेपाल भाषाको चाहिँ पत्रकारिताको 100 वर्ष पुगेको उपलक्ष्यमा मातृभाषाको हुन लाग्यो। यो मातृभाषामा त नेपालमा अरू पनि भाषाहरू छन्, उनीहरूलाई जोड्ने प्रयत्न तपाईँहरूको के छ, कसरी समन्वय गरिराख्नु भएको छ? विभिन्न थारू भाषा चाहिँ अरू मधेसी भाषाहरू छन्, भोजपुरी भाषाहरू छन्, यी भाषाहरूलाई कसरी जोड्नुहुन्छ? यो कार्यक्रमका लागि कसले सहयोग गर्नुभएको छ, गर्नुभएको छैन, अथवा यसको बजेट चाहिँ कसरी म्यानेज गर्नुहुन्छ तपाईँले? कार्यक्रम त्यत्तिकै सहज रूपमा त सम्पन्न हुन सक्दैन। एउटा कार्य 2 दिने यत्रो बृहत् कार्यक्रमको लागि कति बजेटको अपेक्षा गर्नुभएको छ र कहाँबाट यसको स्रोत कहाँबाट व्यवस्थापन गर्नुहुन्छ? यही नै हो।
नमस्कार, म सन्चु ब्लम तामाङ। यो कार्यक्रममा चाहिँ 2 दिने सम्मेलन भनिएको छ। पहिलो दिनमा के हुने, दोस्रो दिनमा के हुने, यो चाहिँ तालिका चाहिँ छैन जस्तो लाग्यो यसमा। यो जानकारी पाउन पाए हुन्थ्यो। धन्यवाद।
यायेत्यनादिल, उके यक्व यक्व सुभाय् दु। आः झी उपेश महर्जन जुल, स्यू। जिं छगू न्यनेत स्वयागु, पासापिन्सं नं न्यनादी धुंकल। थ्व कन्फरेन्सय् चाहिँ सुनां सुनां ब्वति काये दइगु खः, उके इन्ट्री गय् यानाः यायेगु खः, जि नं छम्ह मातृभाषा पत्रकारिता ख्यःपाखें वइम्ह मनू जूगु कारणं यानाः जि नं इन्ट्रेस्ट दु उके, गु कथं ब्वति काये दइ, सुभाय्।
श्रीलंका, इपिं पत्रकारपिं नं थन झायादी धाःगु पति प्रेस विज्ञप्तिपाखें सी दु मला। वय्कःपिन्सं चाहिँ आः थ्व चाहिँ न्हापा नं थें इन्डिया चाहिँ जूगु खना। थुकिया लागि अझ चाहिँ लाल सुरेन्द्रजी नं ब्वति काःगु खना मला। वय्कःपिनिगु पति विषयलय् चाहिँ गय् खः, गुकथं खः, वय्कःपिन्सं चाहिँ गुकथं चाहिँ यानादी खः, थ्व विषयलय् नं जानकारी बियादीसा अझ बांलाइ थें ताः।
ज्वजलपा, जि दोलखापाखें बापिजल.कम। थ्व न्हापांगु अन्तर्राष्ट्रिय सम्मेलन जुन मातृभाषा सम्मेलन बारे आः नेवाः पत्रकार राष्ट्रिय दबुलिं यानाच्वंगु दु। थ्व पत्रकार सम्मेलनय् जू स्वनिगः दुने पत्रकारपिं व स्वनिगः जूपिं नेवाःपिं जू उखुन्हु ब्वति काइ का, उसें पिने पिने जिल्लाय् नं ब्वति काइ। अले नेवाः भाय् जि दोलखा ला नुनाय्‌पट्टि जुइ ला, नेवाः भाय् उ थनय् व दोलखाय् भचा पाः। थन निगः अक्षर तुंगे जुइ, दोलखाय् स्वंगः अक्षर तुंगे जुइ। जस्तै झासिन झास। अले व सम्मेलन लिपा छु दु ले नेवाः नेपाल दुने थीथी थाय् थीथी भाय् भचा पाः दु। व अनुसार दोलखाय् प्रत्यक्ष जि हे वयाच्वंगु थन मखु ला। अय्‌जूगुलिं वया बारे नं छु नं दु ला उखुन्हु एजेन्डा, वया बारे नं भचा विस्तृत विवरण बियादिसँ जि।
उपस्थित हुनुभएका पत्रकार बन्धुमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँहरूले आफूलाई लागेका जिज्ञासाहरू राख्नु भएको छ। थन वःगु खँकथं थ्व दच्छियंकं ज्याझ्वःया बारे जानकारी मवल धइगु विषय कयाः, नेवाः बाहेक मेगु मातृभाषा दुथ्याइ कि मथ्याइ धइगु विषय, अले अनया बजेटया विषय, अले मेगु मातृभाषा दुथ्याकेगु खःसा गुकथं दुथ्याकेगु, छु दु थुकियापट्टि विषयत कयाः धइगु खँ, अन वया न्हापांगु दिं व निन्हुया दिं गु झीसं ज्याझ्वः यायेगु धकाः धया, व ज्याझ्वःया डिटेल्स छु खः धइगु विषय जुल। अन वया सुनां सुनां ब्वति काये दइ, अले गुकथं ब्वति काये दइ धइगु पति विषय वलसा, अले विदेशीतय्गु निंतिं, देशं पिने च्वंपिं निंतिं गय् व्यवस्था याये त्यनागु दु, झी थन वनाबलय् गुकथं व्यवस्था जुल, अले वय् कथं झीसं थन गय् यानाः व्यवस्था याये त्यनागु धइगु पति खःसा, अले मेगु भाय्‌या विषयत कयाः चाहिँ गुकथं व्यवस्थापन याये त्यना धइगु पति न्ह्यसः वःगु दु। उकिया निंतिं जिं दकलय् पहिला चाहिँ नेवाः पत्रकार राष्ट्रिय दबूया न्वकू नापं थ्व अन्तर्राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मेलनया कजि सुरेन्द्र भक्त श्रेष्ठजुयात थःगु थ्व विषयत कयाः खँ तयादीत इनाप यानाच्वना। अले थुके विषयलय् जोडे जूपति छुं छुं खँत सार्क जर्नलिस्ट फोरमपाखें नं तइ। थुके चाहिँ झीगु नेवाः पत्रकार राष्ट्रिय दबू मू ग्वसाः जुयाः चाहिँ ज्याझ्वः यायेत्यनागु खःसा थुके सार्क जर्नलिस्ट फोरम व नेपाल आदिवासी जनजाति पत्रकार महासंघया नं ग्वाहालि दुगु जुल। थ्व वय्कःपिनिगु संस्थापाखें नं संयुक्त रूपं झीसं थ्व ज्याझ्वः न्ह्याकेत्यनागु जूगुलिं थ्व विषयत कयाः वय्कःपिन्सं नं थन छिकपिन्त ध्वाथुइकादी। दकलय् न्हापां जिं सुरेन्द्र भक्त श्रेष्ठयात बिया।
फेरि एकचोटि ज्वजलपा, नमस्कार।
यो जुन सुरुमा प्रश्न गर्नुभएको थियो हाम्रो दाइले, जुन प्रजापति दाइले चाहिँ गर्नुभएको थियो, उहाँले चाहिँ यो नेपाल भाषा मात्रै हुन्छ कि मातृभाषाबाट पनि यसमा समावेश हुन्छ भन्ने कुरामा चाहिँ मातृभाषा नै गर्न लागेको हुनाले यसमा आदिवासी जनजाति पत्रकार महासङ्घसँग हामीले समन्वय गरेर एउटा प्यानल डिस्कसनदेखि लिएर सबै उहाँहरूलाई उहाँहरू मार्फत गर्ने भएको कारणले यसमा मातृभाषाको पनि धेरै नै यसमा हामीले जुन जनजातिहरूको पनि चाहिँ यसमा कुरा आउनेछ। त्यही भएको कारणले नेपाल भाषामा मात्रै होइन भन्ने कुरा यहाँ चाहिँ जानकारी गराउन चाहन्छौँ। र अर्को कुरा भनेको जस्तै कुन कुन देशबाट आउँछ र कसरी हामी व्यवस्थापन गर्छौँ भन्ने कुरामा चाहिँ व्यवस्थापन चाहिँ हामीले यहाँ गरिसक्यौँ र जुन कुन कुन ठाउँबाट आउने भन्ने कुरा चाहिँ हामीले सार्क जर्नलिस्ट फोरमका अध्यक्ष राजु लामाजीले चाहिँ समन्वय गरिरहेको हुनाले त्यस सम्बन्धी को को आउनुहुन्छ भन्ने जानकारी उहाँबाट पाऊँ। र व्यवस्थापनको कुरा गर्ने हो भने चाहिँ हामीले शुक्रबारको दिन जस्तै 18 गते उहाँहरू नेपाल पुग्नुहुन्छ। हामीले त्यो बेला हामी डिनर गरेर उहाँहरूलाई चाहिँ हामीले गुङ्गबुमा एलाइट होटेलमा हामी राख्दैछौँ। त्यसपछि शनिबारको दिन हामी स्टाफ कलेज जान्छौँ। स्टाफ कलेजमा हामी उद्घाटन गर्छौँ, त्यो प्यानल डिस्कसन गर्छौँ। प्यानल डिस्कसनपछि जुममा भर्चुअल जुम पनि गर्छौँ र त्यसपछि त्यहाँ हामीले सांस्कृतिक कार्यक्रम गरेर त्यहाँ हामी डिनर प्रोग्राम गरेर हामी त्यहाँबाट चाहिँ त्यही दिनमा स्टाफ कलेजबाट हामी नर्थ पोइन्ट होटेल हामी बोडेमा जान्छौँ र बोडेमा हामी त्यो दिन बस्छौँ। भोलिपल्ट हामी त्यहाँ चाहिँ हामी ब्रेकफास्ट गरेर हामी त्यहाँबाट हिँडेर हामी थिमी नगर परिक्रमा गर्छौँ। त्यहाँको मेयर साहब र उपमेयर साहबबाट चाहिँ त्यहाँबाट चाहिँ स्वागत गर्नुहुन्छ र हामी त्यहाँ घुम्छौँ। त्यसपछि हामी त्यहाँ समापनको कार्यक्रमहरूमा हामी व्यस्त हुन्छौँ र त्यहाँ चाहिँ हामी लन्च गर्छौँ। त्यसपछि हामी दिउँसो प्यानल डिस्कसन गर्छौँ, अनि कार्यपत्र प्रस्तुत गर्छौँ, सांस्कृतिक कार्यक्रम गर्छौँ, अनि समापन कार्यक्रम गर्छौँ। र हामी त्यो बेला पनि हामी नर्थ पोइन्टमै उहाँहरूलाई लगेर राख्छौँ र भोलिपल्ट बिहान उहाँहरूलाई हामी एउटा कार्यक्रम, विशेष कार्यक्रम गरेर हामीले त्यहाँबाट चाहिँ हामी उहाँहरूलाई बिदाई गर्छौँ। यो पनि एउटा चाहिँ तपाईँहरूलाई जानकारी दिएको भयो। र रजिस्ट्रेसन कसरी गर्ने भन्ने कुरा चाहिँ यस सम्बन्धी चाहिँ अलिकति हाम्रो अध्यक्षज्यूले नै यो सबै गरिराखेको हुनाले अध्यक्षज्यू मार्फत र हाम्रो वरिष्ठ उपाध्यक्षज्यू मार्फत चाहिँ म यो माइक दिनेछौँ। यस सम्बन्धी चाहिँ हाम्रो अध्यक्षज्यूले नै यसमा जानकारी, राजुजीले नै हाम्रो सार्कबाट चाहिँ आउने र बाहिरबाट आउने जुन समन्वय गर्नुभएको हुनाले उहाँबाटै अलि कुरा सुन्दाखेरि अझ अलि, किन भन्दा यो हामीले धेरै नै यो भनौँ न एउटा चाहिँ ऐतिहासिक कार्यक्रम गर्न लागेको हुनाले चाहिँ हामीले एउटा विविध चाहिँ एउटा शाखा शाखा जस्तै एउटा चाहिँ जिम्मेवारी दिएर हामीले चाहिँ गरेका थियौँ। त्यसमा जुन त्यहाँ हामी सम्मान गर्ने दुईजनालाई पनि हामीले सार्क जर्नलिस्ट फोरमबाटै हामीले चाहिँ जिम्मा दिएका थियौँ। त्यही भएर राजा लामाजीले चाहिँ त्यसको बारेमा एउटा जानकारी दिनुहुन्छ।
अब आयोजनाको विषयमा त सबै हाम्रो साथी नेवाः राष्ट्रिय पत्रकार दबूका साथीहरूले राखि नै हाल्नुहुन्छ। म चाहिँ अलिकति अन्तर्राष्ट्रिय प्रतिनिधित्वको विषयमा थोरै कुरा गर्छु। विशेष गरी हामीले बढीभन्दा बढी देशबाट चाहिँ यो मातृभाषासँग सम्बन्धित सम्मेलनमा बढीभन्दा बढी पत्रकारहरूलाई प्रतिनिधित्व गराउने हामीले प्रयास गरेका थियौँ र साथीहरूले आउने पनि वचन दिनुभएको थियो। तर अब कतिपय ठाउँमा जस्तै भारतकै कुरा गर्नुहुन्छ भने अहिले इलेक्सनको टाइम छ, इलेक्सनको काउन्टिङ पर्सिदेखि अब उनीहरूको सुरु हुँदैछ। पत्रकारहरू अब हटलाइन अब इलेक्सन काउन्टिङमा हिँड्नुपर्छ। त्यही भएर त्यहाँबाट अलिकति नभए भारतबाटै कम्तीमा तपाईँको 50 जना जति त आउने कुरो थियो। अब त्यसबाट अलिकति घटेर भारतबाट त्यही 20-25 जना साथीहरू आउने हुनुहुन्छ। र हाम्रो धर्मादित्य धर्माचार्यले जहाँबाट पत्रकारिता सुरु गर्नुभयो, कलकत्ताबाट, पश्चिम बङ्गालबाट, होइन, पश्चिम बङ्गालबाट कम्तीमा पनि 10-12 जना साथीहरू चाहिँ आउँदै हुनुहुन्छ। किनभने हाम्रो धर्मादित्य धर्माचार्यजीले जुन बुद्ध धर्म सम्बन्धी जुन उहाँले पत्रिका प्रकाशन गर्नुभएको थियो र उहाँले कलकत्ताबाटै प्रकाशन गर्नुभएको थियो, यो कुरा यहाँलाई थाहा छ। हामीले त्यसलाई नै आधार मानेर यो मातृभाषाको 100 वर्ष हामीले मनाइरहेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि पश्चिम बङ्गालबाट कम्तीमा 10-12 जना पत्रकार साथीहरू उहाँहरू हिँडिसक्नु भएको छ। कोही काकडभिट्टाबाट आउँदैछ, कोही भद्रपुरबाट फ्लाइटबाट आउँदैछ। त्यस्तै गरी बङ्गलादेशबाट पनि 10-12 जना साथीहरू आउनुहुन्छ। तपाईँलाई भनौँ यो मातृभाषाको आन्दोलनबाट युएन संयुक्त राष्ट्रसङ्घले रेकग्नाइज गरेको मुलुक भनेको बङ्गलादेश हो। त्यही भएर बङ्गलादेशसँग पनि हामी धेरै सिक्न सक्छौँ। मातृभाषाको आन्दोलनकै कारण बङ्गलादेशमा तपाईँलाई म जानकारी गरौँ, कम्तीमा 30 लाख मान्छे, 3 मिलियन भनेको 30 लाख मान्छेले मातृभाषा आन्दोलनको क्रममा त्यहाँ शहादत प्राप्त गरेका छन्। त्यो मातृभाषा आन्दोलनकै प्रतिफलस्वरूप बङ्गलादेश बन्या हो। त्यही भएर बङ्गलादेशबाट पनि 10-15 जना पत्रकार साथीहरू आउँदै हुनुहुन्छ, त्यहाँको नेसनल मिडियादेखि लिएर सम्पूर्ण मिडियाबाट आउँदै हुनुहुन्छ। त्यस्तै गरी अब भुटानबाट पनि हाम्रो प्रतिनिधित्व हुनेछ र अरू साथीहरू जस्तै पाकिस्तान, श्रीलङ्काका साथीहरूले पनि हिजोसम्म उहाँहरू आउने कन्फर्मेसन थियो, तर आज उहाँहरूले मेसेज गर्नुभएको छैन। अब त्यो म बेलुका फेरि उहाँहरूसँग रिलाइ गर्नेछु। जापानबाट पनि आउने कुरो थियो। अब त्यसो भएको कारणले गर्दाखेरि अहिले मलाई जहाँसम्म लाग्छ इन पर्सन चाहिँ हाम्रो 6-7 वटा देशबाट प्रतिनिधित्व हुन्छ। यो हाम्रो पहिलो प्रयास हो। त्यही भएर कम्तीमा पनि तपाईँको 6-7 वटा देशबाट हामीले मातृभाषासँग सम्बन्धित पत्रकारहरूलाई यहाँ भेला गर्न सक्नु नै त्यो हाम्रो लागि ठुलो ऐतिहासिक उपलब्धि हुनसक्छ। त्यो पहिलो प्रयास हो नि त यो। फेरि हामी अर्कोचोटि दोस्रो हामीले अब सल्लाह गरिराखेका छौँ। यो हाम्रो ओपनिङ हो, यो सुरुवात हो र हामीले क्लोजिङ चाहिँ बङ्गलादेशमा गर्ने कि समापन, यो चाहिँ हाम्रो उद्घाटन जस्तो भयो होइन। र क्लोजिङ चाहिँ हामीले बङ्गलादेशको साथीहरूसँग सल्लाह गरेर बङ्गलादेशमा क्लोजिङ गर्ने कि अथवा भारतका साथीहरूसँग सल्लाह गरेर भारतमा गर्ने कि भनेर भनेका छौँ। र हामीले भाषिक रूपमा चाहिँ विशेष गरी अहिले हामीले जुन प्यानल डिस्कसनको कुरा छ, प्यानल डिस्कसनमा चाहिँ अब माध्यम त अङ्ग्रेजी नै हुन्छ। हेर्नुहोस्, अब सबैले बुझ्ने भाषा अङ्ग्रेजी नै हो। अब जस्तै अब मातृभाषा त हाम्रो आफ्नो मातृभाषा छँदैछ र अङ्ग्रेजी भाषा, त्यसपछि हिन्दी, त्यसपछि तपाईँको के अरे अब बङ्गाली भइहाल्यो, उर्दू भइहाल्यो, अब नेवार नेपाल भाषा भइहाल्यो, तामाङ भाषाको पनि भइहाल्यो। यिनै भाषाहरूको विषयमा हामीहरू छलफल गर्नेछौँ। र हामीले भर्चुअल प्रोग्राम पनि राखेका छौँ। अन्तर्राष्ट्रिय पत्रकारहरूको बढीभन्दा बढी सहभागिता, बढीभन्दा बढी देशको प्रतिनिधित्व र बढीभन्दा बढी सहभागिता होस् भन्ने उद्देश्यका साथ हामीले भर्चुअल के अरे तपाईँको के अरे कार्यक्रम पनि राखेका छौँ। मलाई लाग्छ भर्चुअलमा चाहिँ कम्तीमा पनि 20 देखि 25 वटा देशका साथीहरू चाहिँ सहभागी हुनुहुनेछ। किनभने यो हाम्रो संस्थाको चाहिँ अब युरोपमा, अमेरिकामा, अब अरेबियन कन्ट्रीहरूमा र साउथ एसियाका सबै मुलुकहरूमा हाम्रो च्याप्टर पनि छ, हाम्रो शाखा पनि छ। त्यो शाखाका साथीहरू चाहिँ उहाँहरू भर्चुअल आउनुहुन्थ्यो। र हामीले यो मातृभाषा सम्मेलनमा इन पर्सन चाहिँ 6 देखि 7 वटा देशका साथीहरू सहभागी हुनुहुन्छ। उहाँहरू चाहिँ फिजिकल्ली नै सहभागी हुनुहुन्छ होइन। उहाँहरू आउने क्रम जारी छ। मलाई टेलिफोन आइसक्यो। अब हामीहरू भोलिदेखि उहाँहरूलाई होटलमा तपाईँको अब स्वागत गर्नलाई हामी जानेछौँ। कोहीलाई एयरपोर्टमा, कोहीलाई अब तपाईँको कोही अब तलबाट पनि आउँदैछ, बसबाट, ट्रेनबाट। र भर्चुअलले चाहिँ हामीले 15 देखि 20 वटा देशको अहिले हामीले अपेक्षा गरेका छौँ। र यो हाम्रो पहिलो प्रयास हो। पहिलो प्रयास भएकोले अब अलिक कम देशको सहभागिता भयो कि भनेर तपाईँले अलिक तपाईँको के अरे अलि न्यास्रो नमान्नु होला। हामी अब अर्कोचोटि अझ योभन्दा बढी बढी देशहरूलाई अझ हामीले प्रतिनिधित्व गराएर, बढीभन्दा बढी पत्रकारहरूलाई प्रतिनिधित्व गराएर मातृभाषा पत्रकारिताको समग्र यसको इतिहासलाई, जसरी धर्मादित्य धर्माचार्यजीको इतिहासलाई हामीले जीवन्त बनाउने काम यसबाट गर्नेछौँ। यो राष्ट्रिय रूपमा मात्र होइन, अन्तर्राष्ट्रिय रूपमा नै। किन धर्मादित्य धर्माचार्यलाई हामी चिन्छौँ, तर अब अन्तर्राष्ट्रिय रूपमा त चिन्नुहुन्न। त्यो अन्तर्राष्ट्रिय रूपमा पनि उहाँको योगदानलाई, उहाँको जुन त्यो जमानामा त्यति बेला भन्नुहोस् न, त्यो के अरे तपाईँको राणा शासनको बेलामा उहाँले जुन अभियान सुरु गर्नुभयो, त्यो अभियानलाई हामीले ऐतिहासिक रूपमा स्थापना गर्नका निम्ति अन्तर्राष्ट्रिय स्तरमा पनि उहाँको योगदानलाई हामीले पुनर्जीवित गर्न सक्नेछौँ भन्ने अपेक्षासहित यो कार्यक्रम गरेका छौँ। धन्यवाद।
धेरै धेरै धन्यवाद सार्क जर्नलिस्ट फोरमका अध्यक्ष राजु लामाज्यूलाई। उहाँले अन्तर्राष्ट्रिय स्तरमा हामीले आयोजना गर्न गइरहेको पहिलो अन्तर्राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मेलनमा कुन कुन राष्ट्रबाट कसरी चाहिँ प्रतिनिधित्व गरेर सहभागी हुँदैछ र कुन कुन राष्ट्रबाट चाहिँ भौतिक रूपमा उपस्थित हुन नसके तापनि भर्चुअल रूपमा पनि यो कार्यक्रममा उपस्थित हुने यहाँहरू समक्ष जानकारी गराइसक्नु भएको छ भने संयोजक सुरेन्द्र भक्त श्रेष्ठज्यूले हामीले अहिले गर्न लागेका कार्यक्रमको विषयमा यहाँहरूलाई जानकारी गराइसक्नु भएको छ। सम्भवतः यहाँहरूले हामीले जुन अहिले गर्न लागेको कार्यक्रमको विषयमा मोटामोटी यहाँहरूलाई जानकारी भयो होला भन्ने हामीले आशा लिएका छौँ। यसमा पनि थप केही अझै सोध्नुपर्ने या नबुझेका त्यस्ता कुराहरू केही छन् भने थोरै राख्न सक्नुहुन्छ। यदि छैन भनेदेखि मैले चाहिँ अब थोरै आर्थिकको विषयमा पनि कुराहरू उठिएको कारणले गर्दा म कोषाध्यक्षज्यूलाई पनि एकचोटि यहाँ मञ्चमा निम्त्याउन चाहेँ। आर्थिकको पक्षमा पनि थोरै यहाँले जानकारी गराइदिनु हुनको लागि अनुरोध गर्दछु।
सुभाय्। कार्यक्रम सञ्चालन यानादीम्ह सचिव राजु नापितज्यूलाई। आः थन थ्व पत्रकार सम्मेलनया मुँज्या नायः, अले हनेबहःपिं सकलें, झीगु न्हापांगु अन्तर्राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मेलन गु जेठया 19 व 20 गते जुइत्यंगु खः। उकिया लागि झी थ्व आयोजक कमिटीपाखें थुकी झीसं चाहिँ नि अनुमानित गुलि ति खर्च वनी धयागु चाहिँ नि थ्व खर्च विवरण छिकपिन्त जिं न्ह्यब्वयाच्वना। दकलय् न्हापां ला हल भाडा झीसं अनुमान यानादियो 75,000, अले खाना नास्ता 2,50,000, अले आवास खर्च चाहिँ नि 1 लाख, प्रचार प्रसार 50,000, बुलेटिन प्रकाशन 60,000, क्यालेन्डर प्रकाशन 50,000, अले पाहांपिन्त उखे थुखे यंकेगु गाडी भाडा 40,000, मञ्च व्यवस्थापन 1 लाख, सम्पदा अवलोकन 50,000, अतिथि सत्कार 30,000, मसलन तथा स्टेसनरी 80,000, विविध 50,000। थुकथं झीसं अनुमानित बजेट 8,85,000 पिहां वःगु दु। अले थुकी छिकपिन्सं हानं मेगु न्ह्यसः नं तये फु, थ्व गनं गनं वइले थ्व 8,85,000 थुकी स्रोत छु ले धकाः छिकपिन्सं न्ह्यसः थकी जिं स्याये हे। आः थुकी ला झीसं चाहिँ नि पूर्तिया लागि दकलय् न्हापां ला छिकपिनि हे सहयोग खः। छाय्धाःसा छिकपिनि सहयोग बिना थ्व सफल जुइ मखु। अय्जूगुलिं स्थानीय सरकारपाखें नं चाहिँ नि थुकी ग्वाहालि याये धकाः धाःगु दु, गुम्हसिनं गुम्हसिनं बी धुंकूगु दु। व स्थानीय सरकार मध्ये चाहिँ नि दकलय् न्हापां ला येँ महानगरपालिका खः, अन ललितपुर महानगरपालिका, अन मध्यपुर थिमि नगरपालिका, अन गोदावरी नं दु। अथे मेमेगु नगरपालिकापाखें नं चाहिँ नि झीत सहयोग याये ग्वाहालि याये धयागु वचन बियावयाच्वंगु दुसा, थीथी संघ संस्थापाखें नं चाहिँ नि थुकी ग्वाहालि याये धकाः धयाच्वंगु दु। अथे चाहिँ नि बागमती प्रदेश सरकारपाखें नं चाहिँ नि ग्वाहालि वःगु दु। अथे झी थ्व प्रेस काउन्सिलपाखें नं नोटबुक, डायरी, अले डटपेन ग्वाहालि वःगु दु। थ्व फुक्कं यायेबलय् चाहिँ नि झीसं थ्व ज्याझ्वः न्ह्याकेत थ्व 8,85,000 थ्यनी धयागु चाहिँ नि भलसा कयाच्वना। आःयात छिकपिन्त थ्व खर्चयागु अनुमानित विवरण चाहिँ नि थुलि धयाः बिदा जुइ। सुभाय्।
यक्व यक्व सुभाय् कोषाध्यक्ष बाबुकाजी श्रेष्ठज्यूलाई। उहाँले 8,85,000 हामीले यो 2 दिन गर्न लागेको कार्यक्रमको अनुमानित बजेट यहाँहरू समक्ष प्रस्तुत गर्नुभएको छ। र यहाँहरूलाई यो बजेटको कुरा गरिरहँदाखेरि अलिकति मनमा खुल्दुली पनि लाग्न सक्ला। यत्रो चाहिँ अन्तर्राष्ट्रिय स्तरबाट पत्रकारहरू नेपाल आउँदै हुनुहुन्छ, यो विषयमा चाहिँ कसरी खर्च व्यवस्थापन गर्नुहुन्छ होला भन्ने पनि सायद यहाँहरूले सोचिरहनु भएको छ होला। यसमा चाहिँ हाम्रो नेवाः पत्रकार राष्ट्रिय दबूले नेपालमा पहिलो पटक हामीले अन्तर्राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मेलन गरिरहेको अवस्थामा हामीले रिक्वेस्ट गरेको र उहाँहरूसँग समन्वय गरिरहेको जुन सार्क जर्नलिस्ट फोरम, उहाँहरूको समन्वयमा चाहिँ अहिले जति पनि नेपालमा आउनुहुन्छ यस कार्यक्रमको लागि भाग लिनको लागि, उहाँहरू आफ्नै खर्चमा आफ्नै खर्च व्यवस्थापन गरेर नेपाल आउँदै हुनुहुन्छ र उहाँहरू आइसकेपछि मात्रै हामीले उहाँहरूको यहाँ बसाइ र लजिङ फुडिङको मात्र हामीले व्यवस्थापन गरिरहेका छौँ। यस कारणले पनि यो बजेट चाहिँ हामीले अलि थोरै नै यहाँहरू समक्ष प्रस्तुत गरेको। अब भने म अध्यक्ष, नेवाः पत्रकार राष्ट्रिय दबूका अध्यक्षज्यूलाई अबको हामीले गर्न लागेका कार्यक्रमको विषयमा थोरै, यसभन्दा अगाडि म वरिष्ठ उपाध्यक्ष सुनिल महर्जनज्यूलाई थोरै जानकारी गराउनको लागि अनुरोध गर्दछु।
नमस्कार, ज्वजलपा। यस पत्रकार सम्मेलनमा तपाईँहरूले जुन उत्साहपूर्वक प्रश्न सोध्नुभयो, त्यसका लागि धन्यवाद। वास्तवमा यो अन्तर्राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मेलन अब आउने जेठ 19 र 20 गते जुन गर्न लागेको छ, त्यसको पृष्ठभूमि भनेको हाम्रो चाहिँ यस प्रेस विज्ञप्तिमा र आइसकेको छ। वास्तवमा धर्मादित्य धर्माचार्य भनेको यही ललितपुरमै जन्मिएको व्यक्ति हुनुहुन्छ। उहाँ 100 वर्ष, उहाँ चाहिँ कलकत्तामा पढ्न जाने क्रममा पत्रिका निकाल्नु भएको। त्यसकारण चाहिँ यो ललितपुरको पनि एउटा चाहिँ विशिष्ट एउटा व्यक्तित्वको हिसाबले पनि हामीले चाहिँ यो कार्यक्रम यस स्टाफ कलेजमा गर्ने निर्णय गरेका हौँ। तर यस सम्बन्धमा हामीले यसको पृष्ठभूमिका सन्दर्भमा भन्दाखेरि नेपाली पत्रकारितामा एउटा एजेन्डाको रूपमा मातृभाषाको पत्रकारिताको विकास, त्यसको प्रवर्धनको विषय चाहिँ खासै उठ्न नसकेको एउटा एजेन्डा हो। हामीले पत्रकारिताको कुरा गर्छौँ र पत्रकारिताको समावेशीकरणको कुरा चाहिँ विशेष गरी यस नेवाः पत्रकार राष्ट्रिय दबू हो, हामी विशेष गरी हाम्रो नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिजको प्रयासमा चाहिँ हामीले पत्रकारिताको समावेशीकरणको विषयमा अथवा चाहिँ प्रेस काउन्सिलको समावेशीकरणको विषयमा अथवा चाहिँ पत्रकार महासंघको समावेशीकरणको विषयमा चाहिँ एउटा एजेन्डागत स्थापित चाहिँ भएको छ, त्यसको कार्यान्वयन पनि भइरहेको छ। तर पनि मातृभाषा पत्रकारिताको विषय चाहिँ जुन रूपमा उठ्नुपर्ने हो, जुन अपेक्षाका साथ उठ्नुपर्ने हो, त्यो उठिरहेको छैन। जसरी भनौँ न, नेपालको संविधानको धारा 6 मा चाहिँ नेपालमा बोलिने सबै भाषाहरू राष्ट्रभाषा भनिएका छन्। अझै पनि हामीलाई चाहिँ पहिलेको संविधान पढेको हुनाले राष्ट्रभाषा कुन, राष्ट्रिय भाषा कुन भनेर त्यो दोयम दर्जाको भाषाको रूपमा अझै पनि हाम्रो मानसपटलमा रहेको छ। आजको अवस्थामा सबै भाषाहरू बराबर भइसकेको छ। सबै भाषाबाट गरिने पत्रकारिता अझ महत्त्वपूर्ण छ, किनभने हामीले चाहिँ विचार तथा अभिव्यक्ति स्वतन्त्रता भनिरहेका छौँ। त्यो अभिव्यक्ति स्वतन्त्रताको बढी प्र्याक्टिस चाहिँ एउटा मातृभाषा पत्रकारिताबाट गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ हामीले चाहिँ जुन उठान गर्न नसकिरहेको अवस्थामा यस नेवाः पत्रकार राष्ट्रिय दबूले विशेष गरी नेपाल आदिवासी जनजाति फोनिजको सहकार्यमा हामीले चाहिँ 75 सालमा पहिलो राष्ट्रिय जुन मातृभाषा पत्रकारिता सम्मेलन पनि गरेको थियौँ। त्यसमा चाहिँ विशेष गरी गोरखापत्रको बहुभाषिक पत्रिकाहरूको भयो, त्यो सबैजना संयोजकहरूलाई बोलाएर एउटा घोषणापत्र हामीले जारी गऱ्यौँ। त्यो घोषणापत्रको स्पिरिट भनेको नेपालमा मातृभाषा पत्रकारितालाई प्रवर्धन गर्नु पर्यो र प्रेस काउन्सिल लगायत सञ्चारजन्य संस्थाहरूले पत्रकारिता पुरस्कार दिँदाखेरि मातृभाषी पत्रकारहरूलाई पनि त्यो मूल्याङ्कन गरिनु पर्दछ र मातृभाषाको सञ्चार माध्यम प्रवर्धनका लागि सम्बन्धित पक्षले, सरकारले चाहिँ त्यो अनुसारको सहुलियत, त्यो अनुसारको अनुदान, त्यो अनुसारको प्राथमिकता दिनुपर्छ। अस्ति पनि सरकारको नीति तथा कार्यक्रममा मातृभाषाको कुरा आएको छ र अलि बिस्तार बिस्तार उठ्न थालेको हो। त्यसपछि हामीले चाहिँ दोस्रो राष्ट्रिय सम्मेलन गऱ्यौँ काठमाडौँमा। त्यसमा पनि हामीले चाहिँ यी कुराहरूलाई चाहिँ अझ उठायौँ। उठाउँदाखेरि चाहिँ अहिले पनि अब नेपाल टेलिभिजनमा जुन दुई भाषाको, सम्बन्धित प्रदेशको दुई भाषाको समाचार दिने जुन भइरहेको छ, त्यो पनि एउटा सराहनीय हो। यसको अझ व्यापक बन्नुपर्छ र राष्ट्रिय स्तरमा विभिन्न भाषाभाषीको इतिहासलाई समेटेर चाहिँ मातृभाषा पत्रकारिता सम्मेलन गरिसकेको अवस्थामा अब ती घोषणापत्र हामीले चाहिँ जारी गरेको, विगतमा जारी गरेको 10 बुँदे घोषणापत्रलाई टेकेर अब अन्तर्राष्ट्रिय स्तरका अवस्थामा के छ भन्ने कुरा चाहिँ यस सम्मेलनमा हामीले विशेष गरी जान्न खोजेको हो। हाम्रो अवस्था यस्तो छ, हामीले उठाइरहेको यस्तो छ र राज्य जुन किसिमबाट हुनुपर्ने हो, जुन किसिमको सहजीकरण हुनुपर्ने हो, सहयोग हुनु, त्यो भइरहेको छैन। र अब मातृभाषा पत्रकारिताको विकासको लागि अब सार्क स्तरीय एउटा ऐक्यबद्धता एउटा चाहिँ जनाउनुपर्छ र सार्क स्तरका पत्रकारहरूको सिप आदान प्रदान र गरेको खण्डमा यो एउटा चाहिँ ठुलो एजेन्डा बन्न सक्छ भन्ने यो स्थापित गर्ने उद्देश्यले चाहिँ यो कार्यक्रम चाहिँ गर्न लागेको भएर वास्तवमा नेपाली पत्रकारिताको समावेशीकरण र पत्रकारिताको विकासको हिसाबले हेर्दाखेरि पनि, विचार तथा अभिव्यक्ति स्वतन्त्रताको हिसाबले गर्दाखेरि पनि यो कार्यक्रम नेपाली पत्रकारिताको विकासका लागि अभूतपूर्व र महत्त्वपूर्ण रहनेछ। र यो केवल नेवारी भाषामा लेख्ने र बोल्नेहरूका लागि मात्रै महत्त्वपूर्ण होइन। यो केवल चाहिँ मतलब चाहिँ एउटा भाषामा लेख्ने बोल्ने, यो सबैका लागि महत्त्वपूर्ण हो। किनभने सबै भाषाको पत्रकारिता विकास हुनु भनेको प्रेस स्वतन्त्रता बलियो हुनु हो, विचार तथा अभिव्यक्ति स्वतन्त्रता बलियो हुनु हो। यही कुरालाई विकास गर्नका लागि सार्क स्तरमा हामीले चाहिँ अब स्किलको आदान प्रदान गर्न सकिन्छ कि, नलेजको आदान प्रदान गर्न सकिन्छ कि, अथवा सम्बन्धित पहलमा त्यो अनुभवले हामीलाई चाहिँ सिकाउँछ कि भन्ने हिसाबले चाहिँ यो सम्मेलन गर्न लागेको हुनाले यसमा सबै पत्रकारहरूको, सबै पूर्व मेचीदेखि पश्चिम महाकालका सबै पत्रकारहरूको साथ सहयोग रहने अपेक्षा यस नेवाः पत्रकार राष्ट्रिय दबूले गरेका छौँ। धन्यवाद।
वरिष्ठ उपाध्यक्ष सुनिल महर्जनज्यू, अब भने हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र अन्त्यमा हाम्रो यस कार्यक्रमलाई प्रत्यक्ष प्रसारण गर्नुहुने HMS 24 online, त्यसै गरेर मेरो साप्ताहिक पेज कीर्ति अनलाइन, त्यसै गरेर हाम्रो जात्रा र बापिझ्याला.कमलाई विशेष आभार व्यक्त गर्न चाहन्छु र यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई पुनः एकपटक धन्यवाद ज्ञापन गर्दै म अन्त्यमा अध्यक्ष नृपेन्द्रलाल श्रेष्ठलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि र यो कार्यक्रम समापन गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
नमस्ते, ज्वजलपा। नेवाः पत्रकार राष्ट्रिय दबूले दुईचोटि राष्ट्रिय स्तरबाट हामीले मातृभाषा राष्ट्रिय पत्रकारिता सम्मेलन गरिसकेका छौँ। र त्यो मातृभाषा पत्रकारिता यो नेवार मात्र नभएको हामीले त्यस समय फोनिस लगायत फोनिसको घटक, हाम्रो विभिन्न घटकहरूसँग लगाएर हामीले दुईचोटि पत्रकार सम्मेलन आयोजना गरिसकेका छौँ र यो पत्रकार सम्मेलन, आजको अन्तर्राष्ट्रिय पत्रकार सम्मेलन हुनेमा हामीले चारवटा प्यानल डिस्कसनहरू राख्ने हामीले विचार गरेका छौँ। त्यसमा नेपालमा मातृभाषा पत्रकारिताको अवस्था र चुनौती, विश्वमा मातृभाषा पत्रकारिताको प्रवृत्ति र प्रवृत्ति, मातृभाषा पत्रकारिताको चुनौती र अवस्था र मातृभाषा पत्रकारितामा राज्यको भूमिका भन्ने हामी चारवटा प्यानल डिस्कसनहरू राख्न गइरहेका छौँ। र त्यसमा पाँचवटा जति कार्यपत्र प्रस्तुत गर्ने अहिलेसम्म हामीलाई आइसकेका छ। दुईटा नेपालबाट र तीनवटा विदेशबाट, इन्डियाबाट आउने हामीलाई जानकारी आइसकेका छ। र यो मातृभाषा पत्रकारिता गर्नुको मुख्य उद्देश्य हामीले नेपालमा दुईचोटि मातृभाषा पत्रकारिता गरिसकेपछि त्यसको अनुभव, त्यसको आधारमा हामीले यो गर्न लागेको हो। हामीले नेपालमा मातृभाषा पत्रकारिता गरिरहेका छौँ। हामीले कस्तो मातृभाषा पत्रकारिताको हामीले चुनौती के गरिरहेका छौँ र विश्वमा मातृभाषा पत्रकारिताको चुनौती के छ भन्ने कुरा हामीले बुझ्न खोजेका छौँ। यसलाई जानकारी गरेर आगामी मातृभाषा पत्रकारिता गर्नलाई हामीले बाटो चयन गर्नलाई हामीले यसबाट ठुलो अपेक्षा गरेका छौँ। र विश्वमा यो विश्व हामीले भर्चुअल मार्फत पनि विश्वमा मातृभाषा पत्रकारिताको अवस्थाबारे हामी जानकारी लिनेछौँ। र सहभागीहरूलाई पनि हामीले कमसेकम 3 मिनेट भए पनि आफ्नो मातृभाषा पत्रकारिताले आफूले गरेको अनुभव के हो, आफूले के गर्न सक्छ भन्ने कुरामा हामीले 3 मिनेट भए पनि राखेर हामीले 1 घन्टा जति हामीले जान गइरहेका छौँ। हामीले नेपालमा मातृभाषा पत्रकारिता दुईचोटि गरिसकेका छौँ भने हाम्रो काठमाडौँ जिल्लाले पनि एकचोटि नेपालमा मातृभाषा पत्रकारिताको अवस्था विषयमा हामीले सम्मेलन गरिसकेका छन्। र यो हाम्रो यो कार्यक्रमको मुख्य उद्देश्य एउटा मातृभाषा पत्रकारिताको विषयमा भएको कारणले नेपालमा पहिलोचोटि गर्ने धर्मादित्य धर्माचार्यलाई हामीले अस्ति पनि सञ्चार मन्त्रीज्यूलाई भनिसकेका छौँ, नेपालमा पहिलोचोटि मातृभाषा पत्रकारको रूपमा धर्मादित्य धर्माचार्यलाई घोषणा गरियोस्, किनभने उहाँको भन्दा अगाडि गर्ने कोही छैन। त्यसकारण एउटा अनुसरण गरेर उहाँलाई प्रमुख मातृभाषा पत्रकारिता गरियोस् भन्ने गरेका छौँ भने प्रेस काउन्सिलले विभिन्न पुरस्कारहरू दिन्छन्, त्यसमा पनि मातृभाषा पत्रकारको रूपमा धर्मादित्यको नाम राखेर पुरस्कार दियोस् भनेर हामीले माग गरिरहेका छौँ। यसमा हामी अझ पनि त्यसको बहस गर्नेछौँ। र आगामी कार्यक्रमहरूमा भनेको हामीले नेपालमा मातृभाषा पत्रकारिताको सुरुवात भएको 100 वर्षको पुगिसकेका छौँ। त्यसैले हामीले नेपाल भाषाबाट प्रकाशित भइरहेको पत्रपत्रिका, टिभी, रेडियो, अनलाइनको 100 वर्षको इतिहास समेट्ने गरी एउटा पुस्तक प्रकाशित गर्ने योजना छ भने धर्मादित्य धर्माचार्यको जीवनी र धर्मादित्य धर्माचार्यले गरी पछिको अहिलेसम्म पत्रकारहरूको संक्षिप्त विवरणहरू पनि हामीले प्रकाशित गर्ने योजना छ भने हामीले उहाँको सम्मानमा एउटा चाँदीको सिक्का पनि प्रकाशन गर्नेछौँ। यसमा भाग लिनेहरू चाहिँ नेवार मात्रै हुँदैन। हामीले फोनिससँग हिजो हाम्रो फोनिसका अध्यक्ष गजोधन राईसँग हामी छलफल भइसकेका छ। उहाँले पनि विभिन्न फोनिस लगायत अरू पनि हामीले उहाँको सम्पर्कमा रहेको पत्रकारहरू समावेश गरिरहेका छौँ भनेका छौँ भने यसमा हामीले 26वटा भन्दा बढी नेपालमा बोलिने भाषा भाषीहरूको पत्रकारहरू हुने गरिरहेका छौँ भने यसमा दर्ता शुल्क भनेर हामीले 1500 रुपियाँ, 2 दिनको 1500 रुपियाँ भनेर राखिरहेका छौँ। र यो सम्मेलनको उद्देश्य हामीले मातृभाषा पत्रकारिता विकास हुनेछ र मातृभाषा पत्रकारिता सम्बन्धी हामीले के कस्तो अवस्थामा गइरहेका छौँ त्यसको विषयमा हामीले अनुभव साटासाट गर्ने छौँ भने यसबाट हामीले यो छलफल र निष्कर्षबाट निस्कनेले आगामी बाटोमा मातृभाषा पत्रकारिता विकासमा सहयोग हुन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ। अहिले भर्खरै बागमती प्रदेश सरकारले नेपाल भाषा र तामाङ भाषालाई जुन मान्यता दिएको छ, त्यसमा पनि अहिले नेपाल यहाँ बागमती प्रदेशमा हाम्रो नेपाल भाषा र तामाङ भाषाको पत्रकारिता पनि केही हुन्छ भन्ने विकास हुन्छ भन्ने अब अपेक्षा राखेका छौँ भने अहिले मातृभाषा पत्रकारिता गर्नेहरूलाई पनि राज्यले अझ थप सुविधा दियोस् र हामीले मातृभाषा पत्रकारिता गर्नेहरूलाई धर्मको विकासको लागि हामीले सञ्चार मन्त्रीसँग हामीले धर्मादित्य धर्माचार्य सञ्चार प्रतिष्ठान गठन गर्नको लागि हामीले माग गरेका छौँ। यसको उद्देश्य भनेको मातृभाषा पत्रकारिता गर्नेलाई विकास तालिमहरू हुनेछ र यसलाई हामीले सकारात्मक रूपमा अब यो कार्यक्रम समापनपछि हामीले केही यसको मातृभाषा पत्रकारिता विकास हुन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ र तपाईँहरू आज आउनुभयो, यसको लागि एकदम धन्यवाद। र 19 गते हुने उद्घाटन कार्यक्रममा स्टाफ कलेजमा हाम्रो 8 बजे कार्यक्रम चियापान छ भने 8:30 देखि 9 बजेसम्म हामीले उद्घाटन हुनेछ। सम्माननीय पूर्व उपराष्ट्रपति विद्या भण्डारीले उद्घाटन गर्नुहुन्छ भने विशेष अतिथिको रूपमा हाम्रो सञ्चार मन्त्री रेखा शर्माजी आउनुहुन्छ र यसमा तपाईँहरू उपस्थित भई मातृभाषा पत्रकारिताको विकासको निम्ति तपाईँहरूको पनि साथ हुन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ। धन्यवाद। आजको कार्यक्रम यहीँ समाप्त गर्ने घोषणा गर्दछु।